सम्पूर्णलाई दर्शन नमस्ते अनि जोडले फेरि पनि स्वागत छ हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानल रञ्जित थापा मगरमा। र आज चाहिँ फेरि हामी फिस हन्टिङ आएको छौँ त्यही पहिलाको डेस्टिनेसन ठाउँमा। आज चाहिँ वाइल्ड मान्छे रहेको छ। अब हेर्दै जाउँ के कतिको पर्छ माछा है। देख्न सक्नुहुन्छ हजुरहरूले चट्टा केटाहरू माछा उफ्रेको देख्न सक्नुहुन्छ है। माछा उफ्रिरहेको छ बुर्लुक बुर्लुक नै हो। यहाँ पुल पनि रहेको छ, मुस्ताङ पुल। अब यसो हेर्दै जाउँ। अब हामी फेरि आजको अस्तिको जस्तै रातभरि बसेर रमाइलो गर्नेछौँ। केटाले तयारी रेडी बनाउँदै छन् है, सबैजनाले रेडी चट्टा भेनाको लागि नजिक दिङ्गी बेलुकाको आजको नाइट खोलामै हुन्छ। अस्तिको जस्तै अझ नि नाइट खोलामै नाइट हान्नेछौँ, रमाइलो हुन्छ आज चाहिँ केटा है। वाइल्ड मान्छेको छ अझ चाहिँ दाइ भेनाहरू टन्डै है। तयारी यस्तरी बनाएर हामी रातभरि तयारी बिछ्याउँछौँ, त्यतिको पर्छ। म हजुरहरूलाई देखाउने नै छु है। अस्ति माछा परेको पनि वाइल्ड परेको केटा यहीँ हो, लास्टको डेस्टिनेसनमा परेको माछा यहीँ हो। देख्न सक्नुहुन्छ हजुरहरूले। रात पनि पर्न लागिसकेको छ है। यसरी तयारी हामी लिएर आउँदैछौँ। अब बिछ्याउन लागिरहेको छौँ, यहाँ तयारी थप्न लागिरहेको। अब माछा के कतिको पर्छ, माछा चाहिँ बेसरी उफ्रिरहेको छ के अरे है। भेना म जेठो हुँदै चाहिँ यहाँ चट्टा हाल्न आइरहेको छौँ तयारी। यसरी तयारी बिछ्याउँछौँ केटाहरू लगेर है। यसरी तयारी बिछ्याउँछौँ र खेल्दै आएको माछाहरू चाहिँ यहाँ आएर फस्ने हो कि गाइजहरू है। सागे खोला मात्र लगेको छ। यता फेरि केटाहरूले बुन्दै हुनुहुन्छ है। यहाँ बुन्दैछ केटाहरूले तयारी अझै। हामी यहाँ तयारी राख्दैछौँ। माछा त उफ्रिएको देखिरहेको छौँ, अब के कतिको पर्छ है। र यहाँ माझी दाइहरूले चाहिँ तयारी बुन्दै हुनुहुन्छ है। अर्जेन्टिनाको 10 नम्बर मेस्सी भेनश्री फ्यान रे। हाम्रो यहाँ प्योर माझी दाइ हुनुहुन्छ हेमदाई। र यता काकाहरू हुनुहुन्छ है। सबै माझी दाइ हो कि हामी सबै माझी दाइ हो है। ल दायाँ दाइ आउनुहुन्छ काका श्री। सो म यहाँ छु, के हुन्छ है। ए भेना त्यसरी हाई नगर्नु न हेत्तेरिका। 5 मिनट भएन यो माछा परिसक्यो केटा। बुदुना यस्तो मिठो यो बुदुना केटा हो। बेलुका मैले यस्तो पोलेर खान्छु, तर यसले त अस्ति निकालेको थिएँ के भन्दाखेरि पानी। ल कर्णाली कहिले खासो मायाको घामतिर मयाउनु पर्ला नि भन्दै म चाहिँ झोला बोक्दै है। अब पल्टने लाउरे भएन सकेन, लाउरे हुन नसकिने जे होस् झोला बोकेर लाउरे भएको अनुभव बटुल्दैछु म चाहिँ है। अनुभव बटुलेर खोला खोलामा गीत गाउँदै माझी दाई पोखरा फेवा तालको भन्ने शैलीमा म चाहिँ रमाइलो गर्दै भरपुर इन्जोय गर्दै हिँडेको छु है गाइस। ल माझी दाईहरू यी लखर लखर हामी सबै बेरोजगारी हो है। अब हामीलाई नोकरी दिनु पर्यो, हामी सधैँ यसरी माछा मारेर हिँड्न सक्दैनौँ। नेपाल सरकारले अब हामी सबलाई टुङ्गो लगाइदिनु पऱ्यो, एक कुन्टा जागिर दिएर सरकारी जागिर, त्यसपछि हामी माछा मार्न छोडिदिन्छौँ। कति हत्या गर्नु, साङ्गे फाटकेटा हो। र हामी है बेलुकी हुन लागिसकेको छ, रात पर्न लागिसक्यो। हामी नि अझै तयारी बोक्दै खोलाको किनार किनारमा हिँड्दैछौँ। हाम्रो भेनाश्री आउँदै हुनुहुन्छ है त, पक्का माझी दाइ भन्दै तयारी स्यारी बोकेर है। उता त हाले क्याम्प भइरहेको छ केटा है।
प्रसारण गर्नु।
मामाले यहाँ काट्दै हुनुहुन्छ, साइडमा आएको ड्याङ्गै भेनाश्री दाइ हुनुहुन्छ।
के अरे स्ट्यान्ड बनाउँदै, स्ट्यान्ड बनाउनु त अस्ति जस्तो भन त दामी भएको थियो अस्ति।
ल है नाइट क्याम्प भइरहेको छ दामी लभली पारामा।
त मलाई थाहा छैन सुरु।
ल है रमाइलो भइरहेको छ नाइट क्याम्प। नाइट क्याम्प हानिरहेको छ केटाहरूले। ओहो खोइ माछा भेना, खोइ माछा। ए हाम्रो आजको मेहनतको फल माछा खोले सग्रा माछा।
खोले सागरमा
यहाँ भोक लगाएर हापरेको हापरे एउटा।
किन गेम जोइन गरेको?
ल है ल है नाइट क्याम्प सुरु भएको ल। अब यहाँ कराई भुट्दा मासु पकाउनको लागि
के अरे मामला
लभली लभली।
ब्लुटुथ के छ र?
यहाँ मासु है, यहाँ मासु केटा है, यो मासु पकाउनु पर्छ। यहाँ भइसक्यो क्या, मामा कुक हुनुहुन्छ, चक्का चिसोमा रक्सी है।
ल है खाम पाइरहनु। ल ल
ल त्यस ल म चाहिँ खाँदिनँ है, ल यही नै हो। अब नखाने चाहिँ खाँदिनँ, रमाइलो भइरहेको छ है।
के भन्छ जाबरी रहेछ? अरे
मासु पाक्दैछ मासु।
ल है गाई चाहिँ गङ्गटा पोल्दै है, गङ्गटा पोल्दै मासु है दामी। यसो यहाँ केटाहरू यस्तो सुतिरहेको छ है, लभली केटाहरू सुतेको ए केटाहरू सब आफ्नो आफ्नो तालमा सुतिरहेको छ यहाँ है, बिन्दास पारामा। ल है केटा हो, बिहान भयो हो, उठाम ओ काक्स बिबी उठ्नु न नि के हो र? ओ काका उठ्नु न। ल हामी यहाँ माछा पोल्दैछौँ है, माछा पोल्दैछौँ गाइस। ए त माछा कडा हो, माछा बुदुना यस्तो दामी, बुदुना यस्तो दामी परिरहेको छ है।
तलको निकाल्न भाइ खाना कहाँ थाहा तल र छ नि भाइ।
वा मछली झल्किरहने ए माछा कडा है।
यहाँ नि पऱ्यो रहेछ दि।
रातिको 10 बजिसक्यो, ए 10 बजेर सरी 3 बजिसक्यो, बिहानको 3 बजिसकेको छ।
बिहान बिहान
हामी तयारी निकाल्दै हिँडेको छौँ है। माछा चाहिँ अब हामी घर गएर निकाल्ने छौँ है, यसरी हाल्दैछौँ।
यही तलपट्टि हो।
सही है। ल हेर्दा केटा हो, माछा हेर्न सक्नुहुन्छ हजुरहरूले, भोटी माछा मिठो फकेर है। चाहिँ दुईवटा मात्रै फरेको रहेछ है माछा, भोटी माछा टाउको यता छ है, सल्लोकै माछा परेको छ है केटा। ए देख्न सक्नुहुन्छ रातिको समयमा बिहानको 3 बजिसकेको छ है। सही हो, फकेटा मिठो परेर यहाँ चाहिँ। यो माछा केटा हो, माछा ए माछा यस्तो दामी परेको छ है,
भेट्छ कि अलिकति साउनी भेट्छ यार।
पुरा माछा परेको छ यहाँ ल।
यहाँ चाहिँ मिठो गरेर रहेछ ल, सब फकेटा र उस परेर रहेछ कि यहाँ।
बेना ल, ए हो दामी। खोइ बेना यो केटा फकेटा है, सब फकेटा है, सेतो माछा, सेतो माछा। सो ब्याड गाई चाहिँ यार खसै माछा परेको रहेन चाहिँ, यहाँ दुईवटा मात्र माछा परेको छ है। सेट यार माछै परेन आज यार, दिमाग खराब म्याकुरी, माछै परेन यार। बान्द्रेको टोपी लगाएर हो क्या माछा नपरेको, ए माछै परेन छ्या, रिस उठ्ने यार। त्यो दुःख गरेको कामै लागेन नि त नि म्यान छिटो है। हाम्रो अन्तिम माछा, माछा खोइ माछा, माछै परेन आज यार, सेट यार। परेर रहेछ यहाँ फकेर दुई तिनवटा त है, यहाँ फकेटाहरू परेर रहेछ दुई तिनवटा, तर सोचे जस्तो माछा परेन आज केटा यार, ब्याड लक यार, कसले पनौती लगाइदिएछ यार, सोचे जस्तो माछा परेन केटा आज है, ब्याड लक। अब त्यही हो है, अब रातैभरि बसियो, बिहानको 5 बजे पनि बजियो, 5 पनि बजियो, अब खाना खाइयो, अब घरतिर पनि जानुपर्ने हुन्छ। निन्द्राले, म चाहिँ निन्द्राले, अरू चाहिँ रक्सीले झ्याप भयो भने म चाहिँ निन्द्राले झ्याप भएको छु केटा हो है। निन्द्रा लागिरहेको छ, अब घरतर्फ जानुपर्ने हुन्छ। चिसो छ है, बान्द्रेको टोपी लगाएर हिँड्दैछु। अब के होस्, अब हामीले सोचे जस्तो माछा चाहिँ परेन आज चाहिँ, त्यही दुःख लाग्यो, तर केही छैन। अब सधैँ एकैचोटि पर्छ भन्ने पनि छैन, अझ नपरे हामी फेरि नेक्स्ट टाइम म देखाउने छु हजुरहरूलाई फिस हन्टिङको भ्लग। सो यही नै थियो आजको भ्लग, यति नै। यदि हजुरहरू कोही मेरो च्यानलमा हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र भिडियो चाहिँ कस्तो लाग्छ हजुरहरूलाई, केही गलत बोले केही गल्ती गरेँ भने तल कमेन्टमा सल्लाह सुझाव दिनुहोला, म पक्कै पनि त्यो गल्तीलाई स्वीकारेर अर्को भ्लगमा सुधारेर त्योभन्दा बेटर गर्ने कोसिस गर्नेछु। सो यतिन्जेलसम्म भिडियो हेरेर माया गरिदिनु, सपोर्ट गरिदिनु हुने सम्पूर्ण मेरा दिदीभाइ तथा दाजुभाइहरू र मेरो भ्युवर्स सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। See you next vlog guys, bye bye, शुभरात्रि, love you all.